नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु तपाईँलाई गणेश। र आज चाहिँ मैले इनरुवाको रिकन्डिसनको भिडियो लिएर आएको छु र यहाँको भिडियो बनाउनुभन्दा अगाडि तपाईँहरूलाई अलिकति नाम हेरेर चाहिँ छक्क पर्नु होला, तर यो रिकन्डिसनै हो, अटो वर्कसप भनेर चाहिँ नझुकिनु होला होइन। नाम चाहिँ राखिएको छैन, तर इनरुवामा तपाईँहरूले रिकन्डिसनको बाइकहरू खोज्दै हुनुहुन्छ भने चाहिँ अब धेरै अगाडि रिक्वेस्ट आएको थियो, मैले पनि खोजेर पत्तै लगाएको थिइनँ क्या, भरे यहाँ आएर धेरै बाइकहरू देखेँ। त्यसपछि सोचेँ दाइ यो बिक्रीको लागि हो कि होइन भनेर, दाइ बिक्रीको लागि नै हो भन्नुभयो, त्यसो भिडियो बनाउन मिल्छ भने ए मिल्छ भन्नुभयो भने त्यही भएर चाहिँ मैले बनाउन लागेको। र लोकेसनहरू नम्बरहरू त नम्बर त म लास्टमा राखिदिने छु, लोकेसन चाहिँ भनिदिने नै छु भने यहाँ चाहिँ अब त्यही हो, भाडामा पाइँदैन, सिधा कुरा हाम्रो क्वेसन त्यही हुन्छ, फाइनेन्समा छ कि छैन त्यो यहाँ उपलब्ध छैन र अफरहरू केही छैन, सिधा बाइकको प्राइस। अब बाइक चाहिँ के कस्तो लाग्छ तपाईँलाई प्राइस बाइकको होइन, त्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। आज चाहिँ नयाँ ठाउँमा बनाउँदैछु, कोसिस गर्दैछु अरू अरू नयाँ नयाँ ठाउँमा पनि बनाउनको लागि। अब पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब नगरिकन हेर्ने धेरै हुनुहुँदो रहेछ, तर अलिकति सपोर्ट गर्नु भने अझै मलाई पनि सपोर्ट हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ भिडियो बनाउन अझै जोस र जाँगर पनि आउँछ। त्यति नै भन्दै अब धेरै ढिला नगरी लोकेसन म भनिदिनेछु। ठ्याक्क लोकेसनको कुरा गर्दाखेरि यो इनरुवाको नयाँ बस पार्क छ नि, नयाँ बस पार्क बनिसकेको को ठ्याक्क अपोजिटमा भने यता ट्राफिक बिट चोकको ठ्याक्कै छेउमा चाहिँ तपाईँले यहाँ एमडी अटो सर्भिस सेन्टर भनेर देख्न सक्नुहुन्छ। त्यहीँ आएर चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। अनि म डिस्प्लेमा नम्बर पनि राखिदिन्छु, ग्राहकहरू धेरै छन्, म धेरै समय चाहिँ लिन चाहन्न र उहाँहरूले यता हेर्दै हुनुहुन्छ भने म चाहिँ यताबाट स्टार्ट गर्छु। अनि धेरै छन् कलेक्सनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। र आज हामी सुरुवात यहाँबाट गर्नेछौँ कोसीको 32, तर यहाँ चाहिँ अफर केही पनि छैन, सिधा बाइक हो होइन, तपाईँले बाइक हेरेर लान सक्नुहुन्छ। कन्डिसनमै छ, परबाट हेर्दाखेरि पनि तपाईँलाई राम्रो तरिकाले देख्न सक्नुहुन्छ भन्ने नम्बर पनि मजाले देखाइदिँदैछु। भने यो 2000 के को लागि सर, यो बाइकहरू मात्रै, अरू राजनीतिको होइन, यो राजनीतिको होइन। यो त्यसपछि यहाँ बिचमा अलिकति एरिन्टर भयो होइन, फेरि पनि माफी चाहन्छु। र 2017 मोडलको र प्राइस चाहिँ यसको 95,000 भन्नुभएको छ र नेगोसिएबल त रहने नै छ। किलोमिटर कुदेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति कुदेको छ भनेर होइन। यो चाहिँ यामाहाको है, ट्रिगर हो कि के हो, यो ट्रिगरै होला सायद, यो यामाहाको। अनि त्यसपछि अर्को आयो फेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 32 लटको, 32 लटको यो तपाईँले देख्न सक्नुहुन्छ। यो 2017 मोडलको साइन एसपी, जुन चाहिँ 2017 मोडलको एकदम वेल कन्डिसनमा छ। म चाबी पनि अन गरेर देखाइदिन्छु भने प्राइस भनेको 1,20,000 भन्नुभएको छ, तर नेगोसिएबल पनि रहने नै छ। प्राइस चाहिँ लगभग कुदेको 24,718 किलोमिटर कुदेको छ, जुन तपाईँले देख्नुभयो कि भएन। अनि एकदम राम्रो कन्डिसनमा छ। अब यिनीहरूमा तपाईँले खोज्दै हुनुहुन्छ भने चाहिँ अरू टाढा किन जाने र होइन, यहीँ छ। यहाँ हेर्नु त कोसीको 32 नम्बरको 2017 मोडलको 1,20,000 जम्मा 1,20,000मै लान सक्नुहुन्छ भने त्यसरी नै अर्को आएको छ, नम्बर पनि मैले देखाइदिँदैछु। र यो 2019 मोडलको हो। त्यसपछि यो ग्ल्यामर हिरोको, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2019 मोडलको र प्राइस भने 1 लाख मात्रै भन्नुभएको छ। एकदम कन्डिसनमा छ गाडीहरू, टायरहरूको पनि कुरा गर्दाखेरि एकदम राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि अब खोज्दै हुनुहुन्छ भने यिनीहरूमा चाहिँ 2018 मोडलको यो ग्ल्यामर, हिरोको ग्ल्यामर 2018 मोडलको जम्मा 1 लाखमा आयो यो चाहिँ। अनि त्यसपछि अर्को पनि ग्ल्यामरै छ, जुन तपाईँले देख्न सक्नुहुन्छ है। म यसलाई अन गरी हेर्छु र यो चाहिँ कति मोडलको प्राइस त पनि भनिदिने छु, सेमै यो पनि 2018 मोडलको, तर यो चाहिँ अलिकति नयाँ हो। नम्बर पनि म देखाइदिनेछु तपाईँहरूलाई। 38 नम्बरको टायरको कन्डिसन पनि एकदम राम्रो छ र 2018 मोडलको 1,45,000 भन्नुभएको छ यसको प्राइस चाहिँ। र किलोमिटर जम्मा 45,119 किलोमिटर कुदेको छ र कन्डिसनको गाडी छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। न त मेकानिकले बनाएको, अब मेकानिकै आफै खुदै हुनुहुँदो रहेछ भनेपछि गाडीमा केही समस्या छैन, नन स्क्रेचलहरू है, एकदम राम्रो छ। तपाईँले उता 125 सिसीको होन्डाको देख्नुभयो, त्यसपछि यो अर्को 125 सिसीको सेम, फेरि अर्को 125 सिसीको, उता 110 सिसीको होला त्यो चाहिँ। अनि त्यसपछि फेरि अर्को नै साइन, यहाँ चाहिँ बढी साइनै देख्न पाइयो क्या। यो भयो 2019 मोडलको, यो हेल्थ सम्बन्धी मान्छेले पनि चलाएको रहेछ, नम्बर पनि देख्न सक्नुहुन्छ होइन। कन्डिसनमा छ, टायर चेन्ज गरिएको छ, सबैको एकदम राम्रो कन्डिसनमा छ टायर। यो चाहिँ 2019 मोडलको प्राइस भनेको 1,30,000 भन्नुभएको छ, तर नेगोसिएबल रहने नै छ। कुदेको किलोमिटर पनि तपाईँले ओडोमिटरमा हेर्न सक्नुहुन्छ कति कुदेको छ भन्दाखेरि 48,733 किलोमिटर कुदेको छ। यो पनि न्यू मोडलमै पऱ्यो, 2019 मोडलको 1,30,000, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो प्राइस भनेपछि सबै 125 सिसीकै लाइनमै छौँ क्या हामी। र अर्को पनि 2018 मोडलको है, यो।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, टायरको कन्डिसन पनि हेर्न सक्नुहुन्छ, नयाँ छ। यो पनि 2018 मोडलको, यो पनि 1 लाख है, त्यो 1,30,000, यो 1 लाख है, त्यो 1,30,000, यो 1 लाख। र कुदेको भनेको 27,000को समथिङ कुदेको छ है। र यो चाहिँ होन्डाको है, तपाईँले देख्न सक्नुहुन्छ होन्डाको एकदम राम्रो योगा, यो चाहिँ ड्रिम है, यो अक्षय कुमारले एडभर्टाइज गरेको होन्डाको योगा ड्रिम, धेरै राम्रो कन्डिसनको बाइक हो। होन्डाको भनेपछि अब टाइमको लागि त कुरै नगरौँ। त्यसपछि आयो एचिभर 150 सिसीको 2017 मोडलको, जम्मा यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ, जम्मा 85,000मा, त्यो पनि नेगोसिएबल रहने नै छ। र कुदेको पनि हामी यहाँ डिस्प्लेमा देख्न सक्छौँ, 39,549 किलोमिटर मात्रै कुदेको छ। जुन तपाईँहरूले खोज्दै हुनुहुन्छ भने चाहिँ एचिभर 150 सिसीकोमा हिरोको यो देख्न सक्नुहुन्छ 3D ब्याजमा, यो चाहिँ 85,000मा 2017 मोडलको 85,000मै आयो भने अर्को चाहिँ अब 150 सिसीमा हामी आयौँ है। त्यहाँबाट चाहिँ यो त सबै 125 सिसीको थियो, यो तपाईँले देख्न सक्नुहुन्छ पल्सर बजाजको, यो चाहिँ 2021 मोडलको, प्राइस 1,45,000 भन्नुभएको छ, तर प्राइस नेगोसिएबल रहने नै छ। अनि कन्डिसनमा पनि तपाईँलाई देखाइदिन सक्छु, परबाट पनि हेर्न सक्नुहुन्छ भने 2021 मोडलको 1,45,000 र कति किलोमिटर कुदेको छ भन्दा 19,387 किलोमिटर कुदेको छ। डिस्प्लेमा आयो कि आएन, र म अगाडिबाट पनि देखाइदिनेछु मजाले नै अहिले एकछिनमा। त्यसपछि फेरि अर्को आएको छ है पल्सरै, यो 2022 मोडलको 1,75,000 भन्नुभएको छ। टायर त एकदम नयाँ छ, सबैको टायर नयाँ छ है, यो त झन् नयाँ छ, यो टिडी हो जुन तपाईँले देख्न सक्नुहुन्छ भने। अनि अरू त के भन्नु र, 2022 मोडलको 1,75,000, त्यो पनि नेगोसिएबल रहने नै छ भने। किलोमिटर 18,626 किलोमिटर मात्रै कुदेको छ, डिस्प्लेमा देखियो कि देखिएन भने म यता अगाडिबाट पनि देखाइदिनेछु है। पल्सर यिनीहरू सबै तपाईँहरूलाई है। अनि यता तिनवटा मात्रै 150 सिसीको छ भने अरू सबै 125 सिसीको छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने। अब अरू पनि म देखाउनेछु। त्यसपछि आएको छ यामाहाको V3 version 3मा FZ, जो नम्बर तपाईँले देख्न सक्नुहुन्छ। यसको पनि म मोडल चाहिँ 2023 मोडलको 2,85,000 भन्नुभएको छ है। यो चाहिँ तपाईँले 2,85,000मा 2023 मोडलको, जम्मा कुदेको त 12,353 रहेछ, तर यो चाहिँ डिस्प्लेमा देखिँदैन क्या, त्यही भएर चाहिँ अब मैले आफैले भन्दै कतिपय तपाईँले देख्नुहुन्छ हुन्न थाहा भएन। 2023 मोडलको 2,85,000 भने। त्यसरी नै अर्को स्ट्रिट र्यालीको जुन तपाईँले देख्न सक्नुहुन्छ है, नम्बर पनि यहाँ देखाइदिन्छु भने यसको पनि V3को पनि नम्बर तपाईँले देख्नुभयो होला भने स्ट्रिट र्यालीको यो चाहिँ यामाहाकै हो, कति किलोमिटर कुदेको छ त्यो थाहा छैन, अहिले हामी हेर्नेछौँ भने। अगाडिबाट पनि वेल कन्डिसनमा छ, ठिकै छ। ब्लू कोर इन्जिनमा कुदेको भनेको 48,874 किलोमिटर कुदेको रहेछ र यो 2018 मोडलको र प्राइस पनि यसको एकदम सस्तो भन्नुभएको छ। यसको चाहिँ 80,000 मात्रै भन्नुभएको छ, तपाईँहरूले लान सक्नुहुन्छ 80,000मा खोज्दै हुनुहुन्छ भने। त्यसरी नै अर्को आएको छ डिस्कभर, यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ अलिक पुरानो 2015 मोडलको र 85,000 मात्रै, 87 किलोमिटर मात्रै, 87,000 किलोमिटर कुदेको छ 2015 मोडलको 85,000, जुन चाहिँ तपाईँले खोज्दै हुनुहुन्छ भने 1 लाखभन्दा तलको खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँ एनोरामा तपाईँले यहाँ जहाँ म लास्टमा नम्बर राखिदिन्छु त्यहाँ तपाईँले भिजिट गरेर लिन सक्नुहुन्छ भने। अर्को फेरि यो कोसीको 17को तपाईँले देख्न सक्नुहुन्छ, 17को हेर्नु टायरको सबै कन्डिसन राम्रै छ क्या, त्यही भएर मैले टायरलाई स्किप गरिदिइरहेको छु। यो चाहिँ 2014 मोडलको, यो जम्मा 65,000 मात्रै, 65,000, 26,034 किलोमिटर मात्रै कुदेको, 2014को 65,000 है। यो पनि सिबी साइनै हो, उता डिस्कभर भयो 125 सिसीको, यो पनि 125 सिसीको सिबी साइन भनेपछि यता 125 सिसी नै बढी चल्दो रहेछ भने। अर्को यो 32 लटको 2017 मोडलको जम्मा 1,20,000 मात्रै प्राइस भन्नुभएको छ है। यसको चाहिँ अलिकति मेन्टेनेन्स गर्न बाँकी छ अरे, टिडी हो यो, होइन टिडी होइन सिङ्गल डिस्क रहेछ, 150 पल्सर यो 32 लटको भने। अर्को यामाहाको ब्लू कोर इन्जिन जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ SZR है, यो चाहिँ 31,587 किलोमिटर कुदेको, यो 2018 मोडलको 95,000 मात्रै, त्यो पनि नेगोसिएबल रहने नै छ। 95,000मा तपाईँहरूले खोज्दै हुनुहुन्छ भने चाहिँ। तर यहाँ चाहिँ बढी चाहिँ 125 सिसीको मात्रै देख्न पायौँ भने। अर्को यसको मोडल चाहिँ थाहा छैन, यो अञ्चलीकरण गर्न बाँकी छ अरे, तर जम्मा 85,000मा यो बाइक चाहिँ आयो। तपाईँले खोज्दै हुनुहुन्छ भने चाहिँ 85,000मा यो चाहिँ होन्डाको लिन सक्नुहुन्छ है। र यताबाट पनि तपाईँलाई म देखाइदिँदैछु सबै बाइकहरू एकदम सस्तो, कस्तो के लाग्यो तपाईँहरूले प्राइस चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र यताबाट फेरि पनि लुक्स देखाइदिँदैछु यो चाहिँ है तपाईँहरूलाई। र आगामी दिनमा अरू भिडियो पनि म लिएर आउनेछु भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु है त।